नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। 18 महिनाको अवधिमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाँचौं पटक विश्वासको मत लिने प्रयासमा हुनुहुन्छ। यो क्रम किन आयो? नेपालको राजनीति अस्थिरताले गुज्रिरहेको भनिरहँदाखेरि अस्थिरताको श्रृङ्खला बरोबर किन बढिराखेको छ? र यही अस्थिरतालाई देखाएर अहिले पछिल्लो समय नेपाली कङ्ग्रेस र नेकपा एमाले राष्ट्रिय सहमतिको सरकारको निर्माणमा जुटेका छन्। यी दुई दलसहित झन्डै झन्डै 2/3 मतसहितका दलहरूले नेपाली कङ्ग्रेस र नेकपा एमालेको नयाँ समीकरणलाई समर्थन गर्ने जनाएका पनि छन्। र यो राष्ट्रिय सहमतिको सरकार यस अर्थमा कि संविधानमा भएका केही कमी कमजोरीहरू जुन अभ्यासका क्रममा दलहरूले अनुभूत गरेका छन् ती विषयहरूलाई पुनरावलोकन गर्ने उनीहरूको पहिलो एजेन्डा छ। यो विषय देखाएर बन्न लागेको नयाँ सत्ता गठबन्धनले संसदीय लोकतन्त्रमाथि पनि कतै प्रहार पो हुन्छ कि, संसदीय लोकतन्त्रको जुन अभ्यास छ त्योमाथि, त्यो मर्ममाथि प्रहार हुन्छ कि भन्ने हिसाबले पनि बहसहरू हुन थालेका छन्। यद्यपि यो दुई दलको पछिल्लो गठबन्धन किन आवश्यक पर्यो अनि यी दुई दल बीच मध्यरातमा भएका सहमतिहरू अहिलेसम्म बाहिर सार्वजनिक नहुनुका कारणहरू के के होलान्, त्यहाँभित्र के रहस्य होला, यी र यस्तै विषयमा राजनीतिक वृत्तमा उठेका प्रश्नहरूमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना युवा नेता कल्याण गुरुङ। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते श्रीकृष्णजी, धन्यवाद श्रीकृष्णजी।
यो नेपाली कङ्ग्रेस र नेकपा एमाले सत्ता चलाउनको लागि एकै ठाउँमा आउलान् भन्ने तपाईँलाई चाहिँ अनुमान थियो यो पछिल्ला केही दिनहरूमा, यो 17 गतेभन्दा अगाडि तपाईँलाई त्यो तपाईँको मनमा कतै त्यस्तो अनुमान थियो?
त्यो स्वाभाविकै थियो। यो चाहिँ स्वाभाविक रूपले नै यो दुईटा दलको गठबन्धन हुने चाहिँ सम्भावना बढेर गएको थियो, हैन।
हो?
योभन्दा अगाडि नै बढेको थियो, तर योभन्दा अगाडि हामीले नै त्यति उहाँहरूको जुन प्रस्ताव थियो, उहाँहरूको प्रस्तावलाई हामीले चाहिँ सकारात्मक रूपले लिन सकेनौँ, किनकि हामी एउटा गठबन्धनबाट चुनाव लडेका थियौँ। प्री इलेक्सन गठबन्धन एउटासँग गर्ने, पोस्ट इलेक्सन गठबन्धन अर्कोसँग गर्ने, त्यो राम्रो हुँदैन भनेर हामीले एउटा नैतिकता प्रदर्शन गरेका थियौँ। र प्री इलेक्सन गठबन्धन जोसँग हाम्रो भएको थियो, पोस्ट इलेक्सन गठबन्धन पनि उसैसँग गरौँ भन्ने हिसाबले हामी गएका थियौँ। पहिले पनि हामीलाई प्रस्ताव आएको, पहिले आएको प्रस्तावलाई हामीले सकारात्मक रूपले लिएनौँ, तर पछिल्लो दिनमा जुन प्रस्ताव आइसकेपछि हामीले सकारात्मक रूपले लियौँ, छलफल गऱ्यौँ र निर्णयमा पुग्यौँ।
भनेपछि यो प्रस्ताव नेकपा एमालेबाट आयो,
नेकपा एमालेबाट बारम्बार आएको प्रस्ताव हो, यो पहिलो पटक आएको होइन।
तर बाहिर मिडियामा देख्दा चाहिँ तपाईँका सभापति शेरबहादुर देउवा र आर्जु राणा बालकोटमा गएका समाचार बाहिर पछाडि चाहिँ आम नेपालीले थाहा पाएका थिए यो प्रस्ताव अगाडि बढ्दैछ भन्ने।
त्यो स्वाभाविक हो। उहाँहरू दुईजनाको बिचमा व्यक्तिगत सम्बन्ध चाहिँ एकदमै राम्रो छ। आदरणीय शेरबहादुर देउवाज्यू र आदरणीय केपी शर्मा ओलीज्यू मात्र होइन, आदरणीय डाक्टर आर्जु राणा देउवाज्यू र हाम्रो केपी शर्मा ओलीज्यूको मिसेस, होइन, उहाँहरूको बिचमा पनि भने एक प्रकारको पारिवारिक सम्बन्ध, एक प्रकारको मित्रताको सम्बन्ध छ।
पारिवारिक सम्बन्ध नै छ, आइडियोलोजी जे भए पनि उहाँहरू बिचको सम्बन्ध
व्यक्तिगत सम्बन्ध चाहिँ एकदमै मित्रतापूर्ण छ र त्यो मित्रतापूर्ण सम्बन्ध अहिलेदेखि होइन, पञ्चायतकाल विरुद्ध जेलमा बस्दाखेरि नै उहाँहरूको चाहिँ सम्बन्ध भएको र डडेलधुरा जाँदा पनि उहाँले फोन गरेको कुरा त सार्वजनिक भइगयो मोबाइलमा, होइन।
त्यो देखियो, त्यो देखियो।
त्यसैले त्यो आत्मीयता, त्यो मित्रता छँदै थियो। पोलिटिकल आइडियोलोजी फरक हो, पोलिटिकल पार्टी फरक हो र डेमोक्रेसीको सुन्दर पक्ष भनेकै पोलिटिकल पार्टी फरक भए पनि, पोलिटिकल आइडियोलोजी फरक भए पनि परस्परको जुन हार्दिकता छ, जुन मित्रता छ, त्यो कायम राखिराख्नु त्यो डेमोक्रेसीको असाध्यै सुन्दर पक्ष हो।
ठिक छ, ठिक छ। यो सुन्दर पक्षलाई सम्मान गर्दै अब हामी त संसदीय लोकतन्त्रमा छौँ, संसदीय व्यवस्थामा छौँ। दुई ठुला दल, नेपाली कङ्ग्रेस संसदको अहिले पहिलो ठुलो दल, त्यस पछाडि दोस्रो ठुलो दल नेकपा एमाले, यी दुईवटा ठुला दलहरू मिल्दाखेरि जुन एउटा भीमकाय सत्तापक्ष बन्दैछ, त्यो भीमकाय सत्तापक्षको अगाडि यी भुरे टाकुरे साना दलहरू प्रतिपक्षमा बस्दा यो लोकतन्त्रलाई गिज्याए जस्तो, लोकतन्त्रको मर्मदेखि बाहिर हिँडे जस्तो चाहिँ हुन्न?
हुँदैन। त्यो के हो भने हामीले लोकतन्त्रमा एउटा मात्रै सिट छ भने पनि एक सिटको मात्रै पनि सम्मान गर्नुपर्छ। जस्तै भारतको उदाहरण हेर्नु हो भने भारतमा 10% सिट नल्याएसम्म प्रमुख प्रतिपक्षी दलको मान्यता पाउँदैन।
2014देखि 2024सम्म कुनै पनि पार्टीले 10% सिट बीजेपी बाहेक, बीजेपी सत्तापक्ष हो, त्यो बाहेक अरू कुनै पनि पार्टीले 10% सिट ल्याएको थिएन। त्यस 10 वर्ष त्यहाँ प्रमुख प्रतिपक्ष विहीन थियो। यसपालि मात्रै होइन कङ्ग्रेस आईले 10% भन्दा बढी सिट ल्याएको कारणले कङ्ग्रेस प्रमुख चाहिँ आई चाहिँ प्रमुख प्रतिपक्ष दलको नेता हो। त्यसैले 10 वर्षसम्म भारत जस्तो ठुलो लोकतान्त्रिक देशमा प्रमुख प्रतिपक्ष दलको नेता नहुँदाखेरि पनि त आखिर डेमोक्रेसी जीवित रह्यो नि त। त्यसैले डेमोक्रेसीमा एउटा मात्रै सिट सङ्ख्या सदनमा छ, सदन बाहिर एउटा पनि सिट छैन। सदन बाहिर रहेको दल पनि के छ भने जनताको आवाज उठाइरहेछ। एउटा व्यक्तिले मात्रै पनि कुनै आवाज उठाउँछ भने त्यसलाई सुन्नुपर्छ, त्यो भोइस काउन्ट हुनुपर्छ होइन। त्यसैले पिपलको भोइस काउन्ट हुने व्यवस्था चाहिँ डेमोक्रेसी हो भनेर त्यो भीमकाय जति यो सत्तापक्ष भए पनि दुईवटा दल मात्रै होइन, लाग्छ दुईवटा दल
भनेपछि यहाँलाई अस्वाभाविक लागिराखेका छैन। जसरी बजारमा बहसहरू भइराखेका छन्, दुई ठुला दलहरू मिल्दाखेरि जुन एउटा संसदीय लोकतन्त्रको सुन्दर पक्ष, प्रतिपक्षी पनि उत्तिकै प्रभावकारी, उत्तिकै प्रभावशाली हुनुपर्ने मूल्य मान्यता विपरीत गयो भनेर जुन बहस भइराखेको छ, त्यो बहसप्रति तपाईँलाई त्यति खासै अस्वाभाविक लागिराखेका छैन।
त्यो बहस एक किसिमको ठिकै हो, त्यो बहस पनि नराम्रो बहस छैन होइन। त्यो बहस भनेको प्रमुख प्रतिपक्ष चाहिँ एकदमै मजबुत हुनुपर्छ भन्ने चाहिँ एउटा सेन्सबाट आएको त्यो बहस हो। त्यो बहसको पनि आफ्नै सकारात्मक पक्षहरू छन्। तर मेरो एउटै भनाइ के भने अहिले हामी राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयत्नमा छौँ। हामी पहिलो दल नेपाली कङ्ग्रेस, दोस्रो दल नेकपा एमाले मात्रै होइन, सदनमा रहेको तेस्रो दल, चौथो दल, पाँचौँ दल, छैठौँ दल, सातौँ दल, सबै दल मिलेर हामी आह्वान गर्दैछौँ सरकारमा आउनुहोस्।
सबै दललाई आह्वान गर्नुभएको।
सबै दल सरकारमा आएर एउटा सरकार बनाएर हाम्रा जुन राष्ट्रिय समस्याहरू छन् त्यो राष्ट्रिय समस्या समाधान गर्नु पर्यो। अहिलेको मुख्य चिन्ता भनेको सरकार कसले निर्माण गर्ने, प्रधानमन्त्री को हुने, मन्त्री को हुने भन्दा पनि मुलुकमा देखिएका ज्वलन्त राष्ट्रिय समस्याहरू छन् त्यसको समाधान गर्नु पर्यो। र अहिले तपाईँको टेलिभिजन मार्फत म के कुरा भन्न चाहन्छु भने नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन भनेको यो लास्ट गियर हो, यो समस्या समाधान गर्ने लास्ट गियर हो होइन।
योभन्दा अर्को उपाय छैन, अर्को विकल्प छैन।
अर्को लास्ट गियर, यदि लास्ट गियर फेल भयो भने भोलिको अवस्था चिन्ताजनक हुनसक्छ। त्यसैले यो लास्ट गियरलाई फेल हुने चाहिँ छुट छैन है। यो लास्ट गियरले एनी how success हुनैपर्छ, सफल हुनैपर्छ, यसलाई असफल हुने छुट छैन।
सफल कुन कुन अर्थमा, कुन कुन क्षेत्रमा हुनुपर्छ?
राष्ट्रिय समस्याका समाधानहरू जस्तै गर्नु, जस्तै सुशासनलाई प्रत्याभूति दिलाउन सक्नु, सुशासन एनी how हुनैपर्छ, त्यो सुशासन गर्न सकिन, कुनै पनि बहानामा हुन सकेन भन्ने छुट यो गठबन्धनलाई हुँदैन, छैन, जनताले त्यसलाई के छ भने छुट दिँदैन।
जस्तो छैन।
दोस्रो के हो भने शान्ति सुरक्षाको प्रत्याभूति, शान्ति सुरक्षाको प्रत्याभूति हुनैपर्छ। तेस्रो लगानीको वातावरण, लगानीको वातावरण गरेर उद्योग धन्दा खुल्ने वातावरण चाहिँ निर्माण गर्नै पर्छ होइन। यो तिनवटा जुन हो मेजर चिज। र चौथो भनेको के हो भने तपाईँलाई शिक्षा र स्वास्थ्य। जनताले मसँग पैसा छैन, म अस्पताल गएर चाहिँ बाँच्न सक्छु है, मेरो उपचार हुन सक्छ है पैसा नभए पनि भने स्वास्थ्य क्षेत्रमा त्यो अनुभूति दिलाउनु पर्छ।
त्यो आत्मविश्वास, त्यो विश्वास,
शिक्षा मसँग पैसा नभए पनि मैले मेरो बालबच्चालाई पढाउन सक्छु है भन्ने चाहिँ राज्यले शिक्षा र स्वास्थ्यमा चाहिँ राज्यको त्यो प्रत्याभूति चाहिँ दिनैपर्छ।
त्यो प्रत्याभूत। ओके
यो चारवटा कुरा नदिने हो भने यो लास्ट गियर फेल भयो भने भोलिको अवस्था चिन्ताजनक हुन्छ र त्यसमा त्यो लास्ट गियरलाई फेल हुने छुट चाहिँ छैन।
ओके। अब तपाईँले यी क्षेत्रहरू औँल्याइरहँदाखेरि यी दुईटा दलहरू चाहिँ एक ठाउँमा आउनुको कारण यो विशेष अवस्थामा नआई नभएकोले आउनु पर्यो र राष्ट्रिय सहमतिको सरकार यस अर्थमा पनि हामीले जोड दिइराखेका छौँ कि संविधानका केही विषयवस्तुहरू हामीले अभ्यास गर्दै जाँदाखेरि केही कमी कमजोरीहरू, केही अप्ठ्यारोहरू अनुभूत भयो। अब ती विषयहरूलाई पनि हामीले पुनरावलोकन गर्नुपर्ने अवस्थामा पुग्यौँ। त्यस अर्थ पनि कङ्ग्रेस र एमाले एकै ठाउँमा आउनु परेको हो भनेर दुवै दलका शीर्ष नेताहरूको यस्ता भनाइहरू आइराखेका छन्। अब यो अवस्थामा संविधान निर्माणका स्टेक होल्डर्स, प्रमुख स्टेक होल्डर्स मध्येको माओवादी अहिले सानो अवस्थामा भए पनि ऊ बाहिर, भर्सक बाहिर बस्ने मनस्थितिमा देखिन्छ। यद्यपि दुई दलले उसलाई सरकारमा आउन आह्वान गरे पनि उसले त्यो रुचि देखाएको छैन। अब ऊ बाहिर रहेको सन्दर्भमा माओवादी बाहेकका शक्तिहरू सत्ता गठबन्धनमा आएर संविधानलाई चलाउन खोज्दाखेरि को अवस्था चाहिँ कस्तो आकलन गर्नुहुन्छ? त्यो सहज छ? यो सहज छ?
अहिले संविधानलाई मैले भने अहिले संविधान सुधार आयोग एउटा गठन हुन्छ, अहिले संविधानलाई हामीले छुनु हुँदैन। यदि अहिले हामीले संविधानलाई छुयौँ भने हाम्रा सुशासनको मुद्दा, शान्ति सुरक्षाको मुद्दा होइन, लगानी योग्य वातावरण निर्माण गर्ने मुद्दा र शिक्षा र स्वास्थ्यमा जनतालाई सहज पहुँच हुने जुन मुद्दा छ, यो मुद्दालाई सम्बोधन गर्न हामी पछाडि पर्न सक्छौँ। किनकि मूलभूत कुरा भनेको मुलुकमा यो होइन उपेक्षित भन्दा पनि यी मुद्दाहरूलाई हामीले गम्भीरतापूर्वक समाधान गर्न नसक्ने स्थिति हुनसक्छ।
अथवा यी मुद्दाहरू उपेक्षित हुन्छन्, ध्यान दिन सक्दैनौँ।
सबैको केन्द्रबिन्दु संविधानतिर जान्छ। त्यसैले अहिले हामीले संविधान संशोधनको कुरालाई धेरै होइन संविधान संशोधन सुधार आयोग मात्रै गठन गर्ने, उसले अब उसले अध्ययन गर्दै जान्छ, के के कुरामा सुधार गर्नुपर्ने दलहरूको के छ भने छलफल गर्दै जान्छ।
अध्ययन गर्दै जान्छ,
जबसम्म दलहरूको बिचमा राष्ट्रिय सहमति हुँदैन तबसम्म संविधान संशोधनको मुद्दालाई हामीले त्यसलाई छुनु हुँदैन, त्यसलाई गर्नु। त्यो गर्ने बित्तिकै भोलि के छ भनेदेखि मुलुकमा चाहिँ जुन यो अहिले बनिरहेको जुन राजनीतिक वातावरण छ, यो राजनीतिक वातावरण चाहिँ जोखिमयुक्त किनारातिर पुग्न सक्ने सम्भावना हुन्छ।
बिथोलिन सक्छ।
जोखिमयुक्त किनारामा राजनीतिक वातावरण पुग्नु त्यो डेमोक्रेसीको लागि राम्रो या शुभ सङ्केत मानिँदैन।
ओके, तपाईँ व्यक्तिगत रूपमा चाहिँ तपाईँ नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार नेता, सभापतिकै प्रत्याशी भइसकेको नेता भएको हिसाबले तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ दलहरूले अहिले जसरी संविधानको व्याख्या गरिराखेका छन्, जसरी संविधानमा चाहिँ हामीले केही कमी कमजोरी त्रुटि गरेछौँ, त्यो त्रुटिलाई सच्याउनु पर्ने अवस्थामा आइपुग्यौँ भनिरहँदाखेरि तपाईँलाई चाहिँ त्यो लाग्छ कि लाग्दैन, हामीले संविधानमा त्रुटि गरेका छौँ अथवा गरेका छौँ भने के चाहिँ गरेछौँ, के चाहिँ सच्याउनुपर्छ?
होइन, कन्स्टिट्युसन भनेकै डेमोक्रेसीमा कन्स्टिट्युसन भनेकै एमेन्डेबल डकुमेन्ट हो नि त, यो संशोधन योग्य डकुमेन्ट हो नि। यसका चाहिँ केही प्रस्तावनामा लेखिएका केही कुराहरू या यसका मूलभूत कुराहरू बाहेक अरू कुराहरू त दुई तिहाईले संशोधन गर्ने भनेर हामीले संविधानमै राखेका छौँ नि।
बाहेक
त्यसैले मूलभूत कुरालाई चलाउने होइन, होइन अन्य कुरा जुन कुरा चाहिँ समयानुकूल संशोधन गर्दै, त्यसै कन्स्टिट्युसन भनेको त एमेन्डेबल डकुमेन्ट हो। तर अहिले एमेन्डेबल डकुमेन्ट भए पनि अहिले हामीले कन्स्टिट्युसनलाई छोयौँ भने त्यसले चाहिँ राजनीतिमा चाहिँ ठुलो चाहिँ विवाद सिर्जना गर्न सक्छ। राजनीतिमा ठुलो विवाद सिर्जना हुँदाखेरि हाम्रो जुन मुद्दा हो, जुन मुद्दाको लागि मैले अघि भने यो लास्ट गियर हो,
जसका लागि हामी जाँदैछौँ,
जसका लागि हामी सरकारमा जाँदैछौँ, लास्ट गियर फेल भयो भने जनताले कसमाथि भरोसा गर्ने? जनताले भरोसा गर्ने दलहरूमध्येको यो लास्ट गियर हो। यसलाई असफल हुने छुट छैन, यसलाई फेल हुने छुट छैन, यसले सफल हुनै पर्छ। यसले म सफल भइन यो कारणले भइन भन्न पाउँदैन। त्यसैले यसले के छ भने अहिले कन्स्टिट्युसन सुधार आयोग गठन गर्ने हो, कन्स्टिट्युसनलाई छुने हो भने यसले गर्ने के भने सुशासन एनी how स्थापना गर्नै पर्छ, शान्ति सुरक्षाको प्रत्याभूति, शान्ति सुरक्षा स्थापना गर्नै पर्छ। त्यस्तै गरेर लगानी योग्य वातावरण मुलुकमा निर्माण गरेर उद्योग धन्दाहरू खोल्ने वातावरण निर्माण गर्नै पर्छ। शिक्षा र स्वास्थ्यमा मान्छेको के छ सहज पहुँच, कि पैसाको अभावले कोही पनि मर्न नपरोस्, पैसाको अभावले कोही पनि पढ्नबाट वञ्चित हुन नपरोस्, त्यो अवस्था सिर्जना गर्नै पर्छ।
भन्छ अहिलेको मुद्दा भनेको संविधान चलाउने अवस्था यो अनुकूल समय छैन।
अहिले अनुकूल समय छैन। अहिलेको समय भनेको यदि अहिले हामीले संविधानलाई चलायौँ भने यसले विवाद सिर्जना गर्छ र त्यो विवादले के छ भने असाध्यै जटिल मोडमा, जटिल किनारामा चाहिँ पुर्याउन सक्छ, जुन डेमोक्रेसीको लागि शुभ होइन।
र झन् अस्थिर। ओके, अहिले ठुला दलहरूको टाउको दुखाइ, नेताहरूको भाषण अभिव्यक्ति सुन्दाखेरि के देखिन्छ भने साना दलहरू धेरै जन्मिए जसले सत्ता निर्माणका लागि च्याखेत मात्रै थापे, यसले गर्दाखेरि अस्थिर राजनीति भयो, स्थिरतातर्फ जान सकिएन। भर्सक मुलुकमा दुई दल भइदियो भने स्थिरता हुन्छ भन्ने किसिमका भर्सनहरू आइराखेका छन्। नेकपा एमालेमा त्यो भर्सनलाई महासचिव पोखरेलजीले गरिराख्नु भएको छ, शङ्कर पोखरेलजीले। यतापट्टि तपाईँहरूका महामन्त्रीले पनि केही समय अगाडि त्यही भर्सनको अभिव्यक्ति दिनुभएको छ। यसको मतलब यी साना दलहरूलाई ठेगानमा ल्याउन अथवा उनीहरूलाई नियन्त्रण गर्न चाहिँ अब यो दुई दलीय व्यवस्थाको अभ्यासतर्फ हामी उन्मुख भइराखेका हौँ। यो अहिलेको कसरत त्यसरी बुझ्ने।
यो कुरा चाहिँ के हो भने नाच्न नजान्ने आँगन टेढो हो भनेको जस्तो यो केटाकेटी कुरो हो। यो डेमोक्रेसी नबुझेको केटाकेटी कुरो हो। जसले यो भन्दैछ दुई दलीय व्यवस्था, कहाँ छ दुई दलीय व्यवस्था? इङ्ल्यान्डमा भर्खरै निर्वाचन भयो। इङ्ल्यान्डमा निर्वाचन हुँदाखेरि लेबर पार्टी र कन्जर्भेटिभ पार्टी चुनावमा लडे। लेबर पार्टी र कन्जर्भेटिभ पार्टी मात्रै लडेन, त्यहाँ 25वटा दलभन्दा बढी दलहरू चुनावमा लडेका छन्।
अरू दल पनि थिए
दुई दलको व्यवस्था छैन नि त, त्यहाँ धेरै दल छ। फरक यति हो कि बारम्बार कि त लेबरको प्रधानमन्त्री हुन्छ कि कन्जर्भेटिभको प्रधानमन्त्री हुन्छ भनेर बाहिर के आयो भने दुई दल, त्यो दुई दलीय व्यवस्था होइन नि त, बहुदलीय व्यवस्था हो, धेरै दल छन्।
छन्, तर
अमेरिकामा पनि धेरै दल छ, कहिले डेमोक्रेट राष्ट्रपति हुन्छ, कहिले कन्जर्भेटिभ के अरे रिपब्लिकन राष्ट्रपति हुन्छ।
रिपब्लिकन
डेमोक्रेट राष्ट्रपति र रिपब्लिकन राष्ट्रपति भएको कारणले गर्दाखेरि चाहिँ हामीले दुई दलीय व्यवस्था होइन, बहुदलीय व्यवस्था हो। त्यहाँ पनि धेरै दल छन्, इङ्ल्यान्डमा पनि धेरै दल छ। संसारमा कहाँ छ दुई दलीय व्यवस्था? दुई दलीय व्यवस्था भनेको त के छ भने कि कम्युनिस्ट पार्टीभित्र चाहिँ कम्युनिस्ट विचारधारा मात्रै मान्ने दुईटा दल चाहिँ खोल्न खोजेको हो कि के हो? हामी त बहुलवादमा आधारित बहुदलीय लोकतन्त्र चाहने हो नि त।
महामन्त्री थापा,
बहुलवादमा आधारित बहुदलीय व्यवस्थामा त दुईटा दल मात्रै हुँदैन, जतिवटा पनि दल हुनसक्छ।
त्यसो भने तपाईँका महामन्त्रीले यो अझै बुझ्नु भएको छैन, के भन्न खोज्नु भयो उहाँले?
मैले जसले यो कुरा गर्दैछ त्यसले एकदम केटाकेटी कुरो गर्दैछ, नाच्न नजान्ने आँगन टेढो भन्छ नि त्यस्तो कुरा, र एकदम केटा राजनीति शास्त्र बुझ्दै नबुझेको, बहुलवादमा आधारित बहुदलीय व्यवस्थालाई बुझ्दै नबुझेको, त्यो बेफाकमा के छ भने त्यो हावा कुरा गर्ने हावादारी मान्छेहरू छन् नि, त्यस्ता हावादारी मान्छेहरूले गर्ने कुरा हो। यो दुई दलीय व्यवस्था कहाँ छ ल मलाई भन्नुहोस् न। बहुदलवादमा आधारित बहुदलीय व्यवस्था मान्ने कुन कन्ट्रीमा छ? इङ्ल्यान्डमा छ कि होइन, के छ भने इन्डियामा छ कि स्विजरल्यान्डमा छ कि होइन, के छ भने नर्वेमा छ कि डेनमार्कमा छ कि जर्मनीमा छ कि कहाँ छ भने?
होइन, त्यही त देख्नमा त अब इन्डिया देख्नमा त इन्डियामा पनि भाजपा र कङ्ग्रेस आइ देखिन्छ, तर अन्य दलहरू पनि छन् नि, तर प्रतिस्पर्धामा उनीहरू दुईटा प्रमुख देखिन्छन्।
थुप्रै दलहरू छन् नि, धेरै दल छन् नि। त्यो यहाँ पनि प्रतिस्पर्धामा पहिलो र दोस्रो दल होला, तर पहिलो र दोस्रो दलले नै सत्ता सञ्चालन गर्नुपर्छ भने चाहिँ तेस्रो चौथो पाँचौँ दल। त्यहाँ भारतमा पनि चन्द्रशेखर प्रधानमन्त्री हुँदाखेरि उहाँको पार्टीको कति मत थियो? उहाँ त सबैभन्दा ठुलो दल भारतीय के अरे नेपाल के अरे उसको कङ्ग्रेस आएको समर्थनमा चाहिँ प्रधानमन्त्री हुनुभएको हो नि त। त्यस्तै बीपी सिंह प्रधानमन्त्री हुँदाखेरि कति थियो त उहाँको? थिएन नि त, उहाँको बहुमत त थिएन नि त। अहिले पनि के अरे तपाईँलाई आदरणीय नरेन्द्र मोदीजी प्रधानमन्त्री हुन्छ, उहाँको दलको चाहिँ पूर्ण बहुमत छैन नि त, उहाँ पनि गठबन्धनबाटै आउनुभएको छ नि।
गठबन्धनको छ।
त्यसैले के हो भने गठबन्धनको संस्कृतिलाई हामीले हुर्काएर लानै पर्छ डेमोक्रेसीमा। गठबन्धनको संस्कृति हुर्काउन नजान्ने र आफूलाई अहम ठानेर हिँड्ने व्यक्तिहरू या हिँड्ने दलहरूले यस्ता कुरा गर्ने हो कि
ल त्यसो हो भने जसरी अहिले व्याख्या गरिएको छ, संविधानका कारणले गर्दाखेरि अन्य साना दलहरू पनि आए विकल्पका रूपमा, यो संविधानलाई सच्याइयो भने यी यस्ता दलहरू आउने थिएनन् भनिरहँदाखेरि संविधान कारण हो कि दलहरूको अकर्मण्यता अथवा दलहरूको भूमिका चाहिँ कारण हो अन्य यी नयाँ दलहरू आउनुमा?
दलहरूको भूमिकाको कारण पनि होइन, होइन संविधानको कारण पनि होइन। दलहरूको नेता छ नि, नेता भनौँ कर्ताहरू, कर्ताहरूको र कर्महरूको यो परिणाम हो।
कर्ताहरू
कर्ताहरूले गलत कर्म गरे नि, त्यो गलत कर्मको परिणाम हो नि त। यदि कर्ताहरूले सही, जस्तै समावेशी समानुपातिकको जुन मूल मर्म हो नि, मूल मर्म भनेको एक व्यक्ति एक पद एक पटकको लागि मात्रै हो नि, चाहे संसदमा होस् या राज्यका संरचनामा हुन् या दलभित्र हुन्, एक व्यक्ति एक पद एक पटकको मात्र लागि हो नि त।
या पार्टीको
त्यो समावेशीमा मान्छे दोहोरिएको दोहोरिए गर्दाखेरि मान्छे इरिटेट हुन्छ नि त, मन्त्रीहरू दोहोरिएको दोहोरिए गर्दा मान्छे इरिटेट हुन्छ नि त, होइन?
भएको यही हो।
त्यसैले किन कर्ताहरूको दोष हो, कर्ताहरूको कर्महरूको दोष हो, संविधानको दोष होइन, दलहरूको दोष होइन। दलहरूमा जो कर्ताहरू छन् नि, आफूलाई एकदम के छ भने के के नै ठान्ने कर्ताहरू छन् नि, एकदमै ज्यादै के छ भने सुपरस्टार ठान्ने कर्ताहरूको चाहिँ दोष हो। यो गलत हो नि त। गलत के हो भने तपाईँले जुन संविधानको मूल मर्म आफैले लेख्नुभयो, संविधान सभामा आफैले हरेक दफामा सही गर्नुभएको छ। आफैले सही गरेको दफामा त आफू इमान्दार हुनु पर्यो नि, मैले यो दफामा सही गरेँ, कसैले चाहिँ हात पक्रेर सही गराएको त होइन नि।
गरेको छु।
तर आज त्यही संविधानको त्यही दफाहरूको उसमा चाहिँ के छ भने मान्छे बोल्दैछ। आफू राष्ट्रिय सभामा भयो भने राष्ट्रिय सभा चाहिँ मजबुत हुनुपर्छ, आफू प्रतिनिधि सभामा भने प्रतिनिधि सभा मजबुत हुनुपर्छ, आफू समानुपातिक हो भने समानुपातिक ठिक हुने होइन, आफू समानुपातिक भएन प्रत्यक्षमा गयो समानुपातिक बेठिक हुने, यस्तो कहीँ हुन्छ?
त्यही त
तपाईँले संविधानमा हस्ताक्षर गरेका हरेक दफाहरू तपाईँले हस्ताक्षर गरेको हो नि त। हस्ताक्षर गरेको हो भनेदेखि तपाईँ त्यो दफाप्रति इमान्दार हुनुपर्छ। इमान्दार होइन भने तपाईँले सार्वजनिक रूपमा माफी माग्नु पर्यो, भन्नु पर्यो कि गलत हो भनेर।
हो, यही संविधान पालना गर्ने क्रममा इमान्दारिता नहुँदा नै यस्ता किसिमका असन्तुष्टिको फाइदा उठाउँदै यी दलहरू आए, त्यो त भन्न मिल्यो नि।
होइन, डेमोक्रेसी भनेकै विकल्पहरूको व्यवस्था हो। यो अटोक्रेसीमा मात्रै एउटा व्यक्ति मात्रै सधैँ प्रधानमन्त्री भइरहन्छ, राष्ट्रपति भइरहन्छ, एउटा मात्रै पार्टी, यो जनवादी व्यवस्थामा मात्रै हुन्छ, कम्युनिस्ट पार्टीको व्यवस्थामा मात्रै एउटा व्यक्ति या एउटा पार्टी मात्रै चाहिँ जबसम्म रहिरहने त्यो के छ भने प्रधानमन्त्री वा राष्ट्रपति भइरहने। डेमोक्रेसीमा त्यो हुँदैन। डेमोक्रेसी विकल्प सहितको व्यवस्था हो। विकल्प सहितको व्यवस्था भनेको तपाईँले राम्रो गर्नु भएन भने अर्को दल त आउँछ आउँछ नि। तपाईँले
अनि यो आउँछ, यति राम्रो तरिकाले तपाईँले परिभाषित गरिदिनु भयो, यति राम्रो तरिकाले व्याख्या गर्नुभयो, तर यही विषयमा नेताहरूको टाउको चाहिँ किन दुखेको त? अन्य दलहरू आए, यिनीहरूले गर्दाखेरि सरकार अस्थिर भयो, यिनीहरूले गर्दाखेरि च्याखे थापेर सरकार चलाउनै गाह्रो भयो भन्ने टाउको दुखाइ चाहिँ के हो त यी दलहरूको
त्यो डेमोक्रेसीको मूल मर्मलाई आत्मसात नगरेको कारण परिणाम हो, स्वाभाविक हो नि।
गर्न नसक्नुको परिणाम, त्यसको परिणामको अभिव्यक्ति हो।
डेमोक्रेसीको मूल मर्म भनेको डेमोक्रेसीले विकल्प खोज्छ, डेमोक्रेसीले नै विकल्पहरू जन्माउने हो नि त। डेमोक्रेसी तपाईँ बहुलवादलाई स्वीकार गर्नु भने बहुलवादले त नयाँ नयाँ विचारहरू जन्माउँछ नि त, नयाँ नयाँ दलहरू खोल्नलाई। त्यो डेमोक्रेसीमा नयाँ दल खुल्छ, नयाँ दल खुल्छ, नयाँ गुटहरू निर्माण हुन्छ, नयाँ समूहहरू निर्माण हुन्छन्, नयाँ वैचारिक समूहहरू निर्माण हुन्छन्, नयाँ नागरिक समूहहरू निर्माण हुन्छन्, नयाँ थटहरू आउँछ, नयाँ इन्भेन्सन आउँछ।
उत्प्रेरित गर्छ, झन् उत्प्रेरित गर्छ।
त्यसो नयाँ इन्भेन्सनलाई रोकिदिने त
ल ठिक छ। अब तपाईँले अघि भन्नुभयो कि यो अहिले एकदमै ब्याग, यो अन्तिम म्याक्सिमम अन्तिम गियरमा छ, लास्ट गियरमा छ, योदेखि पछाडि अर्को अप्सन अर्को विकल्प केही पनि छैन, तसर्थ यो गठबन्धनलाई चाहिँ फेल हुने अथवा असफल हुने छुटै छैन भनिरहँदाखेरि अहिले अब नेपाली कङ्ग्रेसको राजनीतिक सिद्धान्त, मार्गदर्शक सिद्धान्त, नेकपा एमालेको मार्गदर्शक सिद्धान्त फरक फरक छन् अथवा दुईटा एकदमै फरक फरक आइडियोलोजी बोकेका पार्टीहरू सरकारमा जाँदैछन्, उनीहरू सहकार्य गर्दैछन्।
लास्ट गियर हो, लास्ट गियर हो एकदम हो, छैन।
यस्तो अवस्थामा यी मुद्दाहरूलाई डेलिभर दिनको लागि सहज तपाईँ हामीले अपेक्षा गरे जति सहज छ त, सहज हुन्छ होला त?
एउटा कुरा के हो भने संसदीय व्यवस्थामा एउटा सामान्य सिद्धान्त हो कि कोलिसन भनेको पोलिटिकल आइडियोलोजी होइन। It is not a coalition of political ideologies, it is a coalition of numbers, only numbers.
सङ्ख्याका लागि मात्रै।
यो सङ्ख्याको लागि मात्रै हो। संसदीय व्यवस्थामा पोलिटिकल आइडियोलोजीको लागि कोलिसन हुँदैन सत्तामा जाँदा, त्यो नम्बरको लागि मात्रै हो, नम्बर पुर्याउनको लागि मात्रै यो कोलिसन भएको। त्यसैले नम्बर पुग्दाखेरि त्यहाँ पोलिटिकल आइडियोलोजी हेरिँदैन होइन, नम्बर पुग्छ भन्ने हो।
तर डेलिभरी गर्ने विषयमा दलहरूका बिचमा मतभेद हुन सक्छ नि त।
त्यसको लागि कमन मिनिमम प्रोग्राम भन्छ, न्यूनतम साझा कार्यक्रमहरू। कमन मिनिमम प्रोग्रामको आधारमा जुन कमन मिनिमम प्रोग्राम दलहरू बसेर बनाउने हो, त्यो कमन मिनिमम प्रोग्रामलाई चाहिँ तपाईँलाई के छ भने सबैले फलो गर्नु पर्यो। यदि फलो नगर्ने कसैले एक अर्कालाई दोषारोपण गर्ने छुट चाहिँ छैन है। भोलि एक अर्कालाई दोषारोपण गरेर यो गर्न सकिनँ भन्ने छुट चाहिँ छैन। मैले भने यो लास्ट गियर हो, यो लास्ट गियरलाई के छ भने फेल हुने छुटै छैन, असफल हुने छुटै छैन। त्यसैले चारवटा कुरालाई प्रायोरिटीमा राख्नै पर्छ।
त्यो तपाईँले भनिसक्नुभयो।
मैले भनिसकेँ त्यो चार बाहेक तपाईँले के छ भने अरू कुरामा तपाईँले हात हाल्नुभयो भने राम्रो कुरामा हात हाल्नुहोस्, विवादास्पद कुरामा तपाईँले हात हाल्नुभयो भने तपाईँले ती के छ भने जनतालाई प्रत्याभूति दिन सक्नुहुन्न, तपाईँ सफल हुन सक्नुहुन्न।
ल ठिक छ।
त्यसैले सफल हुनको निम्ति तपाईँले काम गर्नै पर्छ, फेल हुने त छुट छँदै छैन, लास्ट गियर हो यो।
ठिक छ। अब यो सरकार भनेको नेपाली जनताको सार्वभौम संस्था पनि, सार्वभौम सम्पन्न अधिकार प्राप्त एउटा बडी त हो नि होइन? आम नेपालीले थाहा पाउने पर्ने विषय पनि हो। तर दलकै नेताहरूले पनि सात बुँदेमा के छ, के के भयो नि दुई नेताहरूबिच, यो त दुईटा कम्पनीहरू मिलेर चाहिँ देश चलाउन खोजे जस्तो भयो भनेर दलकै कतिपय बुझ्ने नेताहरूले, शीर्ष नेताहरूले पनि यस्तो किसिमको प्रतिक्रिया हामीलाई दिनुभएको छ। यो जुन हिसाबले मध्यरातमा एउटा अमुक व्यवसायीको घरमा सहमति सम्झौता गरिएको छ, त्यो बिन्दुबाट सुरु भएको यात्राले आम नेपालीहरूलाई विश्वस्त, आम नेपालीहरूलाई ढुक्क बनाउन त सकिरहेका छैन। फेरि
के हो भने सम्झौता बेकार, यो चाहिँ किन यो तिल्ला पहाड किन बनाइँदैछ मलाई थाहा छैन। जम्मा एउटा सम्झौता भएको होइन, त्यो सम्झौता भनेको आलो पालो हो। पहिले धारा 76 को उपधारा 2 अन्तर्गत होइन आदरणीय केपी शर्मा ओली प्रधानमन्त्री हुने, त्यसपछि धारा 76 को उपधारा 2 अन्तर्गतै सेकेन्ड टर्ममा नेपाली कङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुने। यति हो सम्झौता। यो सम्झौतालाई कार्यान्वयन गर्ने कुरामा अरू कुराहरू होलान्, त मूल सम्झौतै यही हो। त्यसैले यो बेकार बाहिर चाहिँ जुन तिल्ला पहाड बनाउने कुरो छ त्यो होइन, केही पनि छैन।
यो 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 लुकाइएको छुपाइएको होइन।
एकदम हामी के छन् पारदर्शी छौँ, पारदर्शी रूपमा हामीले भनेका छौँ। त धेरैले के भन्यो भने धारा 76 को उपधारा 3 अन्तर्गत जानुपर्छ, हामीले त्यो भन्यो होइन। योभन्दा अगाडि पनि तपाईँलाई जब केपी शर्मा ओली धारा 76 को उपधारा 2 अन्तर्गत उहाँले संसद विघटन गर्नुभयो, संसद के सर्वोच्च अदालतले संसद विघटनलाई उल्टाइसकेपछि धारा 76 को उपधारा 2 अन्तर्गतै आदरणीय शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुनुभएको हो नि त। त्यस्तै धारा 168 को उपधारा 5 अन्तर्गत चाहिँ के अरे मुख्यमन्त्री के अरे कोशी प्रदेशको मुख्यमन्त्री हुँदाखेरि चाहिँ त्यसपछि गएर एकैचोटि धारा 168 को उपधारा 2 अन्तर्गत अहिले चाहिँ मुख्यमन्त्री बनेका हुन् नि।
केदार कार्की।
त्यसैले धारा 76 को उपधारा 2 चाहिँ जहिले पनि खुला रहन्छ। यो चाहिँ के धारा 76 को उपधारा 2 एकदम बन्द भयो, क्लोज भयो भन्ने हाम्रो संवैधानिक व्याख्या छैन। त्यसैले हाम्रो संविधानको व्याख्या त नै अब हुने प्रधानमन्त्री पनि धारा 76 को उपधारा 2 अन्तर्गत हुने हो होइन, आदरणीय केपी शर्मा ओलीजी बन्नुहुन्छ। त्यसपछि सेकेन्ड टर्ममा सेकेन्ड टर्म पनि धारा 76 को उपधारा 2 अन्तर्गतै नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति आदरणीय शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुनुहुन्छ। यति हो सम्झौता भएको, यही हो सहमति भएको।
तपाईँ स्पष्ट हुनुहुन्छ, ठिक छ।
हजुर,
अब अर्को कुरा चाहिँ यो जुन अघि पनि यहाँले थोरै छुन खोज्नुभएको थियो, अलिकति उठाउन खोज्नु भएको थियो, यो जुन संविधानमा लेखिएका कुराहरूलाई अलिकति इमान्दारिता भइदिएको थियो भने यस्ता किसिमका असन्तुष्टिहरू समाजमा आउँदैन थिए भनिरहँदाखेरि हामीले संविधानको कार्यान्वयन गर्ने कुरामा यो सब विशेष गरी समानुपातिकको जुन मर्म छ, जुन किसिमको त्यसको त्यो जुन हिसाबले हामीले सहभागिता जुन पिछडिएका वर्गलाई उत्थानको लागि हामीले ल्यायौँ, त्यसको अभ्यास चाहिँ नेताले आफू अनुकूल उपयोग गर्दाखेरि अहिले हामी यो समानुपातिक व्यवस्था, यो मिश्रित निर्वाचन प्रणालीलाई पुनरावलोकन गर्नुपर्ने अवस्थामा त्यो बहसमा मुलुक पुगेको हो। त्यसो
होइन मिश्रित निर्वाचन प्रणाली किन पुनरावलोकन गर्ने? मैले भनेको गल्ती जसले गर्यो दोष त उसको हो नि, निर्वाचन प्रणालीको त दोष होइन नि।
हो।
गल्ती गर्ने कर्ता र कर्ताका कर्महरूलाई पुनरावलोकन गरौँ न।
कर्ता र कर्ताका कर्महरूको पुनरावलोकन हुनुपर्छ। मिश्रित निर्वाचन प्रणाली कसरी पुनरावलोकन हुने? के गल्ती छ मिश्रित निर्वाचन प्रणालीको? तपाईँलाई मिश्रित निर्वाचन भन्दैछु, मिश्रित निर्वाचन प्रणाली त्यही त भने त एउटा जम्मा संसदमा एउटा कुरो लेखे भयो नि त, संविधानमा के लेख्ने हो भने संसदभित्र या राज्यका सबै तहहरूमा र सबै पार्टीको विधानमा समानुपातिक समावेशीबाट कुनै पनि सिटमा आउने व्यक्ति एक व्यक्ति एक पद एक पटकको लागि मात्रै भनेर लेखे भयो नि त।
त्यसलाई दुरुपयोग गरियो, त्यसमा नेताका आफन्तहरू तानिए, ती पदहरू बिक्री गरिए।
पार्टीमा आउन्, चाहे के छन् संसदमा आउन् या राज्यका कुनै पनि निकायमा आउन्, एक व्यक्ति एक पद एक पटकको लागि मात्रै भनेर लेख्यो भने त यो समस्या समाधान भयो नि त। त्यसैले अहिले मिश्रित निर्वाचन प्रणाली किन आयो भने त्यति बेला सबै मानिसलाई के फिल थियो भने यो देश मेरो हो तर राज्य मेरो होइन, होइन, देश मेरो हो राज्य मेरो होइन। जब फिलिङ भइसकेपछि यो मिश्रित निर्वाचन प्रणाली ल्याएको समानुपातिक। आज संसदमा प्रतिनिधि सभा जसले प्रधानमन्त्रीको चयन गर्छ, राष्ट्रिय सभाले त चयन गर्दैन, राष्ट्रिय सभाले त प्रधानमन्त्रीलाई भोट पनि हाल्दैन। आज हेर्नुहोस् संसदमा खसारे हेर्नुहोस्, होइन, दलित हेर्नुहोस्, मधेसी हेर्नुहोस्, महिला हेर्नुहोस्, आदिवासी जनजाति हेर्नुहोस्, थारू हेर्नुहोस्, मुस्लिम हेर्नुहोस्, पिछडिएको क्षेत्र हेर्नुहोस्, सबै समुदायको अझ विशेष शारीरिक विशेष क्षमता भएका व्यक्तिहरू हेर्नुहोस्, सबै क्षेत्रबाट छ नि प्रतिनिधि, होइन।
त्यो त छन्, त्यो त छन्, त्यो छन्, तर त्यो ती क्षेत्रहरूमा जो हुनुपर्थ्यो त्यो छैनन्, जो हुनुपर्थ्यो त्यो छैन भनेको मतलब चाहिँ त्यहाँ जस्तो महिलाको हो भने नेताका श्रीमती होलान्, नेताका आफन्त होलान्, अब त्यहाँ चाहिँ दलित हुनुपर्ने भने पनि अलिकति उच्च ओहदाको जसले अलिअलि पार्टीलाई सहयोग गर्न सक्ने क्षमता भएको व्यक्ति होलान्, यस्ता किसिमका अनुहार त त्यहाँ छन् नि त।
नम्बर एक। नम्बर दुई, म तपाईँलाई भन्दैछु, त्यही त भने त्यो त मिश्रित निर्वाचन प्रणालीको दोष होइन नि।
समानुपातिकमा चाहिँ अब उद्योगपतिहरू जस्ता होलान्।
तपाईँलाई ड्राइभिङ लाइसेन्स दिनु भनेको हो, तपाईँ गाडी जता पायो त्यता चलाउने भने हो त। ट्राफिक रुल हुन्छ नि त। ट्राफिक रुल अनुसार तपाईँले गाडी चलाउँदाखेरि तपाईँको लाइसेन्सको गल्ती हो कि त्यो ड्राइभरको गल्ती हो त? ट्राफिक रुल अनुसार तपाईँले गाडी चलाउनु भयो भने कसको गल्ती हो त?
भनेपछि भायोलेसन त भएको छ, संविधान कार्यान्वयन गर्ने कुरामा भायोलेसन भएको छ,
भने संविधान कार्यान्वयन गर्ने कुरामा भायोलेसन भएको होइन कि संविधानको जुन लेखिएको कुरा छ त्यो लेखिएको कुरालाई चाहिँ के छ भनेदेखि कर्ताहरूले चाहिँ के छ भनेदेखि गलत के छ भने काम गरे, भायोलेट गरे, त्यसलाई भायोलेसन भन्नु भएन, उल्लङ्घन पनि भएन भने त्यही ठाउँमा अर्को राखे, त्यो गल्ती गरेका हुन्, त्यसलाई उल्लङ्घन गर्न मिलेन।
त्यो भायोलेट गरे, उल्लङ्घन गरे।
किन संविधानमा त कसैको श्रीमती ल्याउनु हुँदैन भनेर लेखेको त छैन, कसैको छोराछोरी ल्याउनु हुँदैन भनेर त लेखेको छैन, या चाहिँ व्यापारीहरू ल्याउनु हुँदैन भनेर त लेखेको छैन नि त। मुख्य कुरा के हो भने तपाईँले अवसर हो, अवसर समावेशी समानुपातिक भनेको अवसर नपाएका व्यक्तिहरूलाई अवसर दिने, त्यो पनि एकपटकको लागि।
तर अपेक्षा जे गरिएको थियो त्यो विपरीतको कर्म भयो।
जस्तै महिला 33% छ नि त अहिले मिश्रित निर्वाचन प्रणालीमा संसदमा प्रतिनिधि सभामा 33% आउन सकेन भने 33% समानुपातिकबाट भरण पोषण गरेर पनि ल्याउने भनेर संसदमा 33 भने त संसदमा 33% महिलाको अनिवार्य उपस्थिति नेपाल मात्र होइन विश्वको धेरै कम मुलुकहरूमा छ नि त।
भए पनि पुर्याउनु पर्यो, पुर्याउनु पर्यो। होइन, सङ्ख्या त पुगेको छ, सङ्ख्या पुगेको छ।
33% महिलाको उपस्थिति भएको यो त के छ भने हाम्रो सुन्दर पक्ष होइन, मिश्रित निर्वाचन प्रणालीको समावेशी समानुपातिको सुन्दर पक्ष हो नि।
ठिक छ।
दोस्रो तपाईँलाई भन्दैछु, विकट क्षेत्रबाट आएका मान्छेहरू छन्, महिलाहरू या विभिन्न समुदाय, खस आर्यदेखि लिएर होइन दलित या मुस्लिम, मधेसी होइन दलित, आदिवासी जनजाति या पिछडिएको क्षेत्रबाट आएका जुन महिलाहरू हुनुहुन्छ होइन, उहाँहरू हेर्नुहोस् त, तपाईँलाई त्यो अनुहारहरू सबै नेपालको अनुहार झल्किन्छ नि त। आज प्रतिनिधि सभामा नेपालको अनुहार झल्किन्छ, नेपालको अनुहारले प्रधानमन्त्रीलाई भोट हाल्छ नि, सबै अनुहारले, सबै धर्म, सबै जाति, सबै चाहिँ के छ भने भेगका मानिसले प्रधानमन्त्रीलाई भोट हाल्छ नि। प्रधानमन्त्रीलाई भोट हाल्दा मैले मतदान गरेको प्रधानमन्त्री हो भन्छ नि त, पक्षमा हालौँ या विपक्षमा हालौँ, मतदान प्रक्रियामा सहभागी हुन्छ नि त। त्यो भोलि रहन्छ, रहँदैन नि, त्यो अपनत्व हुँदैन नि त। त्यसैले त्यो अपनत्व हुने के छ, प्रतिनिधि सभा भनेको त त्यो अपनत्व सबै जाति, सबै समुदाय, सबै धर्मको, सबै भेगको मानिसहरूको चाहिँ अपनत्व हुने प्रतिनिधि सभा चाहियो। अपनत्व हुने जहाँ कार्यकारी प्रमुख चयन गर्दाखेरि सबैले सबै जाति, सबै धर्म, सबै भूगोल, सबै भेगका मानिसको अपनत्व मैले चाहिँ मतदान गरेको थिएँ भन्ने प्रणाली चाहियो नि त। त्यो प्रणाली अहिले चाहिँ तपाईँलाई मिश्रित निर्वाचन प्रणाली दिएको छ नि त, कुनै समुदाय छुटेको छैन नि त।
भनेपछि तपाईँको व्यक्तिगत नजरमा चाहिँ यसलाई पुनरावलोकन गरिहाल्नुपर्ने अवस्था छैन।
होइन, म मिश्रित निर्वाचन म भन्दैछु मिश्रित निर्वाचन प्रणाली ठिक हो, मिश्रित निर्वाचन प्रणालीको जुन दुरुपयोग भयो त्यो चाहिँ गलत हो।
तपाईँ व्यक्तिगत। ओके, अब प्रदेशको सङ्ख्याका कुरा पनि आइराखेका छन्, प्रदेशमा समानुपातिक हटाउनुपर्छ भन्ने कुराहरू आइराखेका छन्। यो विषयहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
किन हटाउने? मैले त्यो अघि नै भने नि, हटाउने किन? तपाईँ एक व्यक्ति एक पद एक पटक मात्रै लेखिदिनुहोस्, अवसर नपाएको व्यक्तिलाई अवसर दिने भन्ने कुरा लेखिदिनुहोस् न संविधानमा, पुगिहाल्यो नि।
त्यति गरे पुग्थ्यो,
पुग्दैन। तपाईँले एक व्यक्ति एक पद, चाहे संसदमा होस्, मैले भने राज्यको निकायमा होस् या पार्टीहरूमा होस्, पार्टीमा पनि तपाईँले हेर्नुभयो भने तपाईँलाई के छ भने समावेशी कोटाबाट तिनै व्यक्तिहरू रिपिट बारम्बार भइरहनु त्यो पनि त राम्रो कुरो होइन नि।
पार्टीको भित्र होस्।
भने एउटै व्यक्ति समावेशी कोटा भने त एकपटकको लागि हो नि। एकपटकपछि तपाईँ आफ्नो व्यक्तित्व विकास गर्नुहोस्, तपाईँ प्रत्यक्ष खुलामा जानुहोस् न, प्रत्यक्ष चुनाव लड्नुहोस्, खुलामा चुनाव लड्नुहोस्।
होइन? त तपाईँको व्यक्तित्व विकास नभएको कारणले, तपाईँले प्रतिनिधि सभामा अवसर नपाएको कारणले, राज्यका अङ्गहरूमा अवसर नपाएको कारणले, पार्टीको केन्द्रीय समिति या विभिन्न स्थानीय तहहरूमा तपाईँले अवसर नपाएको कारणले तपाईँलाई दिएको हो नि त अवसर। चाहे त्यो प्रदेशमा होस् या स्थानीय तहमा होस् या सङ्घीय तहमा तपाईँलाई दिएको अवसर त तपाईँले आफ्नो व्यक्तित्व विकास गर्नु पऱ्यो नि त। कतिपय समानुपातिकबाट आएका मानिसहरू आज प्रत्यक्ष जितेका छन् नि त, सबै समुदायका मानिसहरू। त्यो समानुपातिकले त व्यक्तित्व विकास गर्यो नि त। आज कतिपय समानुपातिकमा आएका मानिसहरू, म तपाईँलाई भन्दैछु, नपढेका मानिसहरू जो आउनुभयो उहाँहरूले चाहिँ आज चाहिँ बिएको जाँच दिएको, एमएको जाँच दिएको देखिरहेको छु नि त, कति खुसी लागेका छन् नि त।
त्यसमा चाहिँ उपयोग गर्नु पर्यो यो अवसरलाई।
आज समानुपातिकबाटै आउनुभएका मानिसहरूले तपाईँलाई के छ भने जो महिलाहरू अरू ठाउँ अरू क्षेत्रबाट पनि हेर्नु कति व्यक्तित्व विकास गर्नुभएको छ होइन, गएर प्रत्यक्ष जित्नु भएको छ, सभामुख भएर चलाउनु भएको छ, कति खुसी लागेको छ नि त, छैन? उहाँले कत्रो राम्रो चलाउनु भयो नि। आज महिलाहरूको पर्फर्मेन्स हेर्नुहोस् त कति राम्रो छ। म त यो देशको चाहिँ प्रधानमन्त्री पनि महिला हुनुपर्छ भन्ने लाइनको मान्छे हो होइन। के हुन्छ भने महिलाहरूमा जुन किसिमको आज राजनीतिक चेतनाको विकास भएको छ, आज राजनीतिक क्षमताको विकास भएको छ, त्यो त समानुपातिक निर्वाचन प्रणालीले गरेको हो नि। चाहे स्थानीय तहमा होस्, चाहे प्रदेशको तहमा होस्, चाहे सङ्घीय तहमा होस्, जुन किसिमको सबै समुदायमा राजनीतिक चेतनाको, राजनीतिक क्षमताको विकास भएको छ, त्यसको एउटा कारण त समानुपातिक निर्वाचन प्रणाली हो नि।
यो प्रणाली पनि हो, यो प्रणाली पनि हो।
अरू धेरै कारण होला नि, तर एउटा समानुपातिक निर्वाचन प्रणाली त्यो सहभागिता भयो, त्यहाँ के के हुन्छ थाहा भयो, त्यहाँ आफ्ना कुराहरू बोल्ने अभ्यास हुँदै गयो, अभ्यास हुँदै गएपछि मान्छेले सिक्दै जान्छ नि।
यसले सहभागिता सुनिश्चित गर्यो नि त।
स्कुल आएपछि नै मान्छेले पढ्न थाल्छ। तपाईँ स्कुल आउने ढोकै बन्द गरिदिनुहुन्छ अनि मान्छे अनपढ भयो भन्न सुहाउँछ त? सुहाउँदैन नि त। स्कुल आउने ढोका खोल्नु पर्यो।
भनेपछि यो बेमौसममा बाजा बजाउन मेलो मात्रै हो।
यो बेमौसमी बाजा हो, एकदम
यदि यो विषयमा बहस गरिन्छ भने यो बेमौसमको बाजा हो।
यो गलत हो। यो के छ, निर्वाचन प्रणाली बदल्ने कुरो कसैले गर्छ भने त्यो गलत हो, एकदम गलत। त्यो नबुझेको कुरा हो, समानुपातिक समावेशी सिद्धान्तलाई नबुझेको कुरा हो।
कसैले प्रदेश चलाउन खोज्छ भने त्यो पनि नबुझेको कुरा हो।
अहिलेको सन्दर्भमा हामी छलफल गरौँ, सबै कुरामा छलफल गरौँ, तर अहिले कुनै कुरा तपाईँ संविधान संशोधनको चलाउनु भयो भने त्यसले विवाद सिर्जना गर्छ। त्यो विवाद चाहिँ तपाईँलाई के छ भने राजनीतिक विवादले एकदम के छ भने हामी दुर्घटनाको किनारामा पुग्छौँ र त्यो डेमोक्रेसीको लागि शुभ होइन। म बारम्बार भनिरहेको छु।
ओके, अब अन्तिममा हामी यो गठबन्धनको सरकार अहिले देखिएका मूलभूत समस्याहरू सम्बोधन गर्न केन्द्रित होस् र 84को यो जुन आवधिक निर्वाचन छ त्यसमा त्योतर्फ अगाडि बढोस्।
हो, त्यति हो।
यतिका लागि यो सरकारले जनतामा आशा अपेक्षाहरू चाहिँ जगाओस्।
अब बन्ने गठबन्धनको सरकारले जनतामा जुन आशा छ त्यो आशालाई मर्न दिनु भएन, त्यो आशालाई निराशामा परिणत हुन दिनु भएन, त्यो आशालाई मर्न दिने छुट अबको गठबन्धनलाई छैन। आशालाई निराशामा चाहिँ परिणत हुने जुन छ के छ त्यो वातावरण त्यो सिर्जना गर्न दिनुहुन्न र त्यो सिर्जना गर्ने छुट पनि अबको गठबन्धनलाई छैन। फेल हुने छुट छँदै छैन। 84को निर्वाचन गर्नुपर्छ, 84को निर्वाचन कुनै पनि हालतमा हुनुपर्छ, त्योतर्फ हामी केन्द्रित हुनुपर्छ।
त्यो नै यसको कार्यदिशा, मेन कार्यदिशा थियो।
हजुर हजुर, एकदम
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद श्रीकृष्णजी तपाईँलाई पनि।
हजुर, सरोकार संवादमा आज हामीले पछिल्लो बदलिएको राजनीतिक समीकरणलाई मुख्य केन्द्रबिन्दुमा राखेर संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना युवा नेता कल्याण गुरुङ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।